है बाउ छोराकै आज बर्थडे होइन?
मैले पाएको उपहार भनेको मेरो छोरा हो।
बर्थडेकै बेलामा है, साँच्ची नै हो, नाइस।
बर्थडेको बेला यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही
बा आमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब मम्मीले बिहानै फोन गर्नुभयो, बुहारीसँग पनि कुरा भइसक्यो, आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर आमाको शुभकामना प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभयो।
जन्म
पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढा बुढी भइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ है जस्तो। श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले। मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तो thank you thank you सबैजनालाई।
शुभकामना, happy बर्थडे। आज बाबालाई विस गर्नुभयो तपाईँले ह्याप्पी बर्थडे भनेर?
गरेको गरेन बाबालाई? गरेँ।
हो, के भनेर विस गर्नुभयो सुनौँ त,
बाबालाई के गर्नुभयो?
के भनेर विस गर्नुभयो सुनौँ न त एकचोटि। ल एकचोटि गीत गाउँ न त।
ह्याप्पी बर्थडे बाबा।
Happy birthday to you, happy birthday to
Birthday to you. खै त ल
छोरी यो नचलाउने ल, सबैलाई नमस्ते गरिदिनु ल,
you, happy birthday.
ला झऱ्यो,
सबैलाई दुईवटा हात जोडेर नमस्ते गरिदिनु।
नमस्ते नमस्ते।
तल झऱ्यो,
नमस्ते। हस् ल,
ओके, सो विशेष गरी दुर्गेश दाइ तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना है।
thank you.
र आज हामी यता पशुपतिमा जस बर्थडे एउटा एक आफ्नो हिसाबले सेलिब्रेट गर्दै हुनुहुन्छ भनौँ न होइन। यो एउटा संजोग पनि रहेछ है बाउ छोराकै आज बर्थडे होइन। विशेष गरी चाहिँ कति वर्ष पुग्यो सोध्न मिल्छ?
सोध्न मिल्छ तर भन्न मिल्दैन।
छोराको मिल्छ भन्न
छोराको चाहिँ 4 इयर्स भयो अहिले, 4 वर्ष।
छोराको भन्न मिल्छ? 4 इयर्स भयो।
अच्छा,
ओके, सो आज बाबु कति वर्ष हुनुभएको रे?
कति इयर्स भयो अरे छोरो? 4 इयर्स भन्दै, 4 इयर्स न? ओके।
ओके, सो के छ त बर्थडेको बेलामा चाहिँ प्रायः जसो चाहिँ एउटा हुन्छ नि केही न केही चाहिँ परिवर्तन पनि आउँछ कि धेरैजनामा चाहिँ, तपाईँको चाहिँ त्यो छ कि छैन?
मेरो परिवर्तन यही हो, अब अनाथ आश्रममा जाने होइन, वृद्धाश्रममा जाने, अनि खाना खुवाउने दिनदुखीहरूलाई, गरिबहरूलाई, यही नै छ मेरो चाहिँ। खासै म त्यति ठुलो सेलिब्रेसन चाहिँ गर्दैन, अब बाहिरतिर गएर क्लब स्लब चाहिँ जाँदैन होइन, यही नै हो मेरो बर्थडे।
यही नै हो।
ए
ओके, सो के छ त जन्मदिन भन्ने बित्तिकै हुन्छ नि एकदमै स्मरणमा आउने पहिलो चिज चाहिँ के हो तपाईँको?
सागर
झऱ्यो फेरि,
सरी,
के भन्नु
जन्मदिन भन्ने बित्तिकै तपाईँको मस्तिष्कमा चाहिँ के कुरा चाहिँ याद आउँछ?
मलाई चाहिँ 1 वर्ष पुरानो भयो, अब बुढो भयो, अनि याद आउँछ
बुढो भयो।
होइन, कुनै पहिलाका सम्झनाहरू?
पहिलाको कुराहरू। अब म प्रायः जसो यस्तै नै हो होइन मैले मनाउने। अब प्रायः जसो अब मैले लगभग कति अहिलेसम्म 8-9 वर्ष भइसक्यो यसरी मनाउनु लागेको, यसै गरी नै मनाएर आउँछु त्यो खासै
सो पहिलो पटक केक कहिले काट्नु भएको थियो याद छ?
पहिलोपल्ट केक इन्डियामा काटेको थिएँ मैले।
इन्डियामा काट्नु भएको थियो।
इन्डिया आर्मी हुन जाने बेलामा बनारसमा काट्नु भएको थियो। मेरो पुष्पा दिदी भन्नुहुन्थ्यो, मेरो फुपूको छोरी, उहाँले।
ओके,
त्यतिखेर म 18 वर्ष थियो
18 वर्षको उमेरमा चाहिँ तपाईँले पहिलो केक काट्नु भएको।
काटेको।
ओके,
अब त्यतिखेर अब गाउँघर त अब त्यो सानोमा अब म खासै सिक्किममा जन्मिया हो, त्यतिखेर सानोमा चाहिँ अब मैले थाहा पाइनँ बुवाले। त्यसपछि म नेपाल सिफ्ट भएँ। त्यसपछि नेपालमा त त्यो चाहिँ गाउँघरमा त खासै त्यो अहिले चाहिँ चलन छ, पहिला थिएन नि त त्यो। अनि त्यसपछि चाहिँ म इन्डिया आर्मीको लागि चाहिँ बनारस गएको थिएँ। त्यो बेलामा
हजुर। जन्मदिनमा पाएको एकदमै अमूल्य उपहार के छ त अहिलेसम्म?
मैले त्यस्तो उपहार मैले पाएको उपहार भनेको मेरो छोरा हो।
बर्थडेकै बेलामा है, साँच्ची नै हो, नाइस।
बर्थडेको बेला यही हो मेरो लागि, मेरो श्रीमतीले दिएको सबैभन्दा ठुलो गिफ्ट भनेको यही हो।
यही हो है।
हजुर,
कुन चाहिँ
श्रीमती चाहिँ उपहारको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
श्रीमती त उपहार होइन नि, श्रीमती त जिन्दगीको रूपमा लिन्छु मैले।
श्रीमतीबाटै छोरा भयो। श्रीमती जिन्दगी, छोरा उपहार।
उपहार
कन्टिन्यू गर्दैछौँ।
कसरी मिल्यो कि ठ्याक्कै एकै दिन जन्मिनु? केही प्लानिङ थियो कि अग्रिम?
होइन, त्यस्तो थिएन खै, अब यो संजोग एउटा होइन, टाइमिङ अब त्यस्तै मिल्न गयो।
ओके, आज अब यो जय महाकाल युवा समूहको यो भोकालाई भोजन प्यासीलाई पानी अभियानमा आएर जोडिनु भएको छ।
पानी
यहाँ भर्खरै मात्रै पनि 1 लाख नगद सहयोग, खाना खुवाउनु भएको छ। बाहिर दुखीहरू जो बाटोमा बस्नुहुन्छ माग्न, उहाँहरूलाई पनि सहयोग गर्नुभयो आर्थिक होइन। यो मन, यो दुर्गेश थापाको पनि यस्तो मन रहेछ भन्ने पनि देखियो, किनभने बाहिर चाहिँ तपाईँ अलिक रक स्टाइलको अलिक घमण्डी घमण्डी देखिन्छ खासमा यो भिडियोहरू हेर्दाखेरि चाहिँ खालका गीतहरू हुन्छन् तपाईँका। यो मन पहिल्यैदेखि थियो कि कस्तो रहेछ?
म पहिल्यैदेखि हो, सायद म फर्स्ट होला यो यसरी बर्थडे मनाउनु पर्छ भन्ने कुरा चाहिँ हाम्रो जुनु पुन दिदी हुनुहुन्छ, उहाँको पनि एउटा उहाँले चाहिँ बच्चाहरू ल्याएर चाहिँ राख्नु भएको छ, बच्चाहरू छ उहाँको चाहिँ पढ्नुहुन्छ होइन। त्यतिखेर मैले धेरै पहिला लगभग 8 वर्ष अगाडि नै हो मैले यो काम गरेको। त्यसपछि धेरै सेलिब्रेटीहरूले यो गर्नुहुन्छ, यो गर्न नै पर्छ जस्तो लाग्छ मलाई। हामी जस्तोले गऱ्यो भने अरू सर्वसाधारणदेखि लिएर अरू बिजनेसम्यानहरूले पनि यो गरिदियो भने दिनदुखीहरूलाई अलिकति भए पनि राहत हुन्छ, अलिकति भए पनि। अब हाम्रो यत्रो हेर्नु न संस्थाहरूमा यत्रोजना खटिराख्नु भएको छ, उहाँहरू पनि होइन, उहाँहरूलाई पनि केही होस् भन्ने कुराले चाहिँ मैले यहीँ गरेर आउँछु। बहिनी छ, बहिनीले चाहिँ यहाँ अब रात दिन नभइकन यहाँ मानव सेवा गरिरहेको हुन्छ।
त्यो बेलामा जन्मदिने आमा बुवाले चाहिँ सम्झिनु भयो कि भएन जन्मदिन?
मम्मीले बिहानै फोन गर्नुभयो, बुहारीसँग पनि कुरा भइसक्यो। आफन्तहरू धेरै इष्टमित्र साथीहरूले पनि म्यासेजदेखि लिएर फेसबुकको वालहरूमा फोटो राखेर चाहिँ मलाई जन्मदिन विस गर्नुभएको छ। उहाँहरूको सबैजनाको म्यासेज हेर्न पाइरहेको छैन, धेरैजना हुनुहुन्छ। त्यो भएको हुनाले यो यही क्यामेरादेखि नै सबैजनालाई thank you र धन्यवाद भन्न चाहन्छु।
हजुर, आमाको त्यो शुभकामनाका शब्दहरू के के थियो एकचोटि सुनौँ न।
आमाको शुभकामना प्रगति भइरहेछ, अझै यस्तै प्रगति होस् छोराको, मेरो छोरा भनेर भन्नुभयो।
हल्लायो कि के गर्यो?
यो कानमा डी लेखेको यो के भन्छ यसलाई, टफ
हजुर,
यो दुर्गेश नै लेखे होला, कसैले गिफ्ट दियो कि आफै बनाउनु?
दुर्गेशको डी हो।
मेरो डिजाइन हो यो। अलिकति अब हुन्छ नि, अब डीबाट जे पनि हुन्छ, मैले अहिले लाउँछु, भोलि मेरो छोराले दक्षित डीबाटै लाग्छ नि त, दुश्मन हुन्छ, जे पनि जे जे कुरा हुन्छ।
डीबाट दुश्मन पनि हुन्छ।
Thank you.
Okay, so first wisher चाहिँ को हुनुहुन्थ्यो आज तपाईँलाई? फर्स्ट विस कसले गर्नुभयो?
फर्स्ट विस चाहिँ मिसेस नै हुनुहुन्थ्यो।
कति बजी गर्नुभयो?
ठ्याक्कै 12 बजे गर्नु,
12 बजी। राति 12 बजी नै केक काट्नुभयो?
राति 12 बजे चाहिँ काटेन। हिजो म मेलाम्ची प्रोग्राममा थिएँ, राति आउँदाखेरि 1 बजेको थियो, त्यो भएको हुनाले अलिक लेट नाइट भयो।
काट्नु भयो। ओके, सो उहाँले अहिलेसम्म हुन्छ नि दिनुभएको गिफ्ट मध्ये चाहिँ तपाईँको फेभरेट गिफ्ट, अब छोरा त भनिहाल्नु भयो होइन, तर सामानको कुरा गर्नुपर्दाखेरि चाहिँ के छ त एकदमै?
अब त्यस्तो चाहिँ अहिलेसम्म अब दिइरहेको हुन्छ उसले धेरै, अब बर्थडेमा नभएर मात्रै होइन, अरू भएपछि पनि भइरहेको हुन्छ त्यो कुराहरू। मैले लाउने ड्रेसअपहरूदेखि लिएर सबै कुराहरू उसले चुज गरिरहेको हुन्छ, त्यही नै हुन्छ।
उहाँकै चोइस हुन्छ प्रायः जसो। ओके, सो अस्ति नै त घरबाट पनि तपाईँलाई उपहार आएको थियो है, सुन्तलाहरू के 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 देखिरहेको थियो, मम्मीले जन्मदिनकै लागि भनेर पठाउनु भयो?
हो, मम्मीले पठाउनु भएको थियो। हो, मम्मीले पठाउनु भएको थियो। मलाई फेरि गाउँघरको अर्ग्यानिक एकदम मिठो लाग्छ, मकै खट्टेहरू होइन, त्यसपछि गाउँको सुन्तलाहरू अनि दालहरू मम्मीले पठाउनु भएको थियो।
मम्मीले भन्नुभएको छैन?
मम्मी अब घर यतै बोलाएको हो मम्मीलाई। अब मम्मीहरू त अब सबै कुरा मिलाउनु पऱ्यो नि त। म त पहिल्यैदेखि आउनुहोस् यतै, अब बुढाबुढी भइसक्नुभयो, किन दुःख गर्नुहुन्छ, यहीँ आउनुहोस् भनेर भनेको। अब बुढा बाआमाहरू अब उही गाउँमा हुर्किसकेपछि साइलो माइलो हरेक कुराहरू तलतिर माथितिर हरेक कुरा चल्छ नि त, त्यो भएको हुनाले छोड्न सक्नु भएन। अब चाहिँ यो वर्ष चाहिँ आउनुहुन्छ कि जस्तो।
यो वर्ष चाहिँ आउँछ, सायद त्यो पनि अर्को उपहार होला तपाईँको लागि होइन त?
हो, त्यो नि मेरो लागि उपहार। बाआमा भनेको त अब भगवान् हो, भगवान् घरमा आउनु भनेको अब राम्रै हो।
ओके, सो अब दुश्मन हेरेको हेरे पछाडि चाहिँ दर्शकहरूको लागि चाहिँ के के उपहार लिएर आउँदै हुनुहुन्छ त नयाँ विशेष?
अहिलेलाई चाहिँ अब त्यस्तो केही सोचेको छैन, प्लानिङहरू धेरै छ होइन, बिग बिग प्लानिङहरू गरिरहेछौँ हामीले। अब कुन चाहिँ पहिला हामीले डिसाइड गर्ने, त्यो चाहिँ हामी अब एउटा मिटिङ बसेर हामी सल्लाह गरेर अनि हामी गर्छौँ भन्ने छ।
जस्तो चाहिँ जन्मदिन भन्ने बित्तिकै त अलिकति सानो उमेरमा अलिकति बढी नै रुचि हुन्छ। यो उमेर बढ्दै जाँदा अब जिम्मेवारी थपिँदै जाँदाको जन्मदिन मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? तपाईँले जन्मदिन भनेर चाहिँ अहिलेको जन्मदिनलाई चाहिँ कसरी लिनुहुन्छ?
पहिलाको जन्मदिन मैले भने, पहिलाको जन्मदिन हामी अब साथीभाइहरूलाई अब मदिरा पान खुवाएर होइन, डिस्को लगाएर, क्लब लगाएर, दोहोरी साँझ लगाएर गराइन्थ्यो भने अब अहिले अब उमेर बढ्दै गइसकेपछि धेरै कुरा म्याच्योरपन आउँछ होइन, फ्यामिलीहरू कुरा आउँछ होइन। अब यत्रो सेलिब्रेटी भइसकेपछि देश विदेशमा हेर्नेको के अरे हेर्नेको दृष्टिकोण फरक हुनु पऱ्यो होइन। त्यो भएको हुनाले हामी जस्तो मान्छेले चाहिँ अब यस्तो ठाउँमा आएर चाहिँ जन्मदिन मनायो भने भोलि बिहान बिजनेसम्यानदेखि लिएर अरू सेलिब्रेटीहरू पनि आएर मनायो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जाँड रक्सी खाएर क्लब गएर दोहोरी गएर उडाउनुभन्दा यहाँ कति खाना नपाएर बस्नु भएको छ, कति दिन भोक भोकै हुनुहुन्छ, उहाँहरूलाई हामीले एक छाक खानाले पनि त उहाँलाई राम्रो हुन्छ नि त। त्यो मेरो चाहिँ पछिल्लो समयको चाहिँ त्यो हो मेरो चाहिँ।
जस्तो आज हामीले अब।